संसारे भाषायं बिना शून्यं भवन्ति, संसारे भाषायं बिना हृदय मौनं भवति। अर्थात् संसारमा भाषा बिना वचन हृदय मौन रहन्छ र संवाद असम्भव रहन्छ। नमस्कार। यस गरिमामय कार्यक्रमको सभाध्यक्ष महोदयज्यू, दुधको दुध पानीको पानी गर्ने हाम्रो निर्णायक मण्डलज्यू, सम्पूर्ण विद्यालयको हाम्रो शिक्षकगणहरू र मेरा प्रतिस्पर्धी लगायतका अप्रतिस्पर्धी मित्र साथीहरू, म नालन्दा विद्या मन्दिरको कक्षा 10 मा अध्ययनरत छात्र आज यस इतिहास वाचन प्रतियोगितामा आफ्नो शीर्षक नेपाली भाषाको इतिहास र महत्त्वमा आफ्नो भनाइ प्रस्तुत गर्न पाएकोमा आफूलाई गौरवशाली ठान्दछु। कल्पना गर्नुहोस् त्यो हिमालको चिसो हावा, तराईको मलिला खेत र पहाडका हरियाली घाँसहरू। यी अलग अलग भौगोलिक क्षेत्रले हामी सबैलाई अलग अलग पारेका छन्। फरक फरक भाषा, फरक फरक संस्कृति र फरक फरक भाषा यी विश्वका कुना कुनामा हामीलाई फैलाएका छन्, तर केवल एक मात्र छ जसले हामी सबैलाई जोड्छ, हामीलाई एक परिवार बनाउँछ। त्यो हो हाम्रो गौरवशाली भाषा, नेपाली भाषा। नेपाली भाषा केवल बोली मात्र होइन, यो हाम्रो पहिचान हो। यो हरेक नेपालीको एक चिन्ह हो। जसरी आँसु बिना आँखाले भाव व्यक्त गर्न सक्दैन, त्यसै गरी नेपाली भाषा बिना नेपालीको पहिचान व्यक्त गर्न सकिँदैन। हुन पनि हो, नेपाली एक बहुभाषिक देश त हो, यहाँ फरक फरक भाषाहरू त छन्, तर नेपाली भाषा एक हो जसले हामी सबैलाई एकै पहिचानमा बाँध्छ। सभाध्यक्ष महोदयज्यू, नेपाली भाषाले हामी सबैलाई एकै पहिचानमा बाँधे पनि यो कसरी आयो त? यो आजको नेपाली समाजमा कसरी नेपाली भाषा भनेर चिनियो त? यसको लागि हामीले यसको इतिहास हेर्नु पर्दछ। नेपाली भाषा इन्डो आर्यन भाषा परिवार अन्तर्गत पर्ने गर्दछ। यो पश्चिम नेपालको सिङ्जा भन्ने कर्णालीभित्र खस जनजातिबाट उत्पन्न भएको भाषा हो। दशौंदेखि चौधौं शताब्दीभित्र यसको सिङ्जाभित्रै विभिन्न प्रशासनिक प्रमाणहरू भेटिएका छन्। दशौंदेखि तेह्रौं शताब्दीभित्र तामपत्र तथा सुनपत्रमा नेपाली भाषा शैलीकै प्रयोग भएको विभिन्न हामीले प्रमाणहरू पनि भेटिएका छौँ भने चौधौं शताब्दीमा दैलेखमा पनि नेपाली भाषा प्रयोग भएको सबैभन्दा पुराना प्रमाणहरू छन्। अठारौं शताब्दीमा खस जनजातिका मानिसहरू बसाइसराई गरेर पहाड भूभागमा गएपछि त्यहाँ खस कुराहरू फैलिन गयो, जसलाई पहाडी कुरा पनि मानिन्थ्यो। यो नेपालको पूर्वीभर फैलिएर पछि सांस्कृतिक भाषा तथा मैथिली भाषाको पनि प्रभाव लिन आएको थियो। यो मात्र नभई शाह वंशका राज्यकालहरूमा नेपाली भाषालाई गोर्खाली भाषा भनेर चिनिन्थ्यो। त्यस समय पनि यस भाषाको धेरै प्रयोग हुन्थ्यो। त्यस समय पृथ्वीनारायण शाहले एकीकरणका क्रममा सैन्य कार्य तथा प्रशासनिक कार्यमा यसै भाषाको प्रयोग गर्ने गर्थे। यस भाषाको प्रयोग गरेर उनले नेपाललाई एक सिङ्गो राष्ट्र बनाएर त्यसपछि नेपाली जनताहरूले यसलाई नेपाली भाषा भनेर चिने। ऐतिहासिक पाटो मात्र नभई यसलाई अमर पार्ने र यसलाई लोकप्रिय पार्ने विभिन्न व्यक्तित्वहरू पनि छन्। जस्तै भानुभक्त आचार्य 19औं शताब्दीमा जन्मिएका उनले रामायणलाई नेपाली भाषा अनुवाद गरेर सबै नेपालीमा सरल र मिठासपूर्ण भाषा पुर्याए भने लक्ष्मीप्रसाद देवकोटाले विभिन्न कृति, कथा र कविता रचना गरेर हामीलाई नेपाली भाषाको महत्त्व बुझाए। उनका मुना बदनमा एक कविता थियो, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। आहा, यति मिठासपूर्ण नेपाली शब्दका प्रयोग गरेर उनले नेपाली भाषालाई नेपालभित्र नभई विश्वभर चिनाएका छन् र नेपाली भाषाको महत्त्वलाई सबैलाई बुझाएका छन्। हालको अवस्थामा हेर्ने हो भने नयाँ युग तथा नयाँ प्रविधिको प्रभावमा हामी बाँचिरहेका छौँ। विद्यालयहरूमा इङ्ग्लिस स्पिकिङ जोन भनेर नेपालीको भाषालाई बुझिएको छैन भने हामी स्वयं विद्यार्थीले यसको महत्त्व कसरी बुझ्ने हो र? नेपाली भाषाको महत्त्व बुझ्न हामी सबैले पर्दछ। भनिन्छ, भाषा बिना संस्कृति अधुरो हुन्छ र संस्कृति बिना राज्य अधुरो हुन्छ र यसकारण हामीले आफ्नो मातृभाषालाई भुल्नु हुँदैन। आफ्नो मातृभाषालाई भुल्नु भनेको त एउटा चराले एउटा भौतारिएको चरा जस्तो हो, न त उसलाई आकाश आफ्नै लाग्छ न त धरती आफ्नै लाग्छ। यसकारण नेपाली भाषाको महत्त्व हामी सबैले बुझ्नुपर्छ। हामी नेपालीले नेपाली भाषा बोल्दा हाम्रो आवाजमा हिमाल गर्जन्छन्, तराईको मिठास हुन्छ भने पहाडका हरियाली लुकेको हुन्छ। यसकारण नेपाली भाषा केवल बोली मात्र होइन, यो हामी सबै नेपालीको एक पहिचान हो, यो हामी सबै नेपालीको अस्तित्व हो र स्वयं नेपाली पछिकै भविष्य हो। धन्यवाद।